आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनमा बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 6 को अध्यक्ष पदका लागि 5 जनाले मनोनयन दर्ता गराएका छन्। वडा अध्यक्ष पदका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपा, नेपाली कंग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, समाजवादी पार्टी र नेपाल मजदुर किसान पार्टीले उम्मेदवारी दर्ता गराएका हुन्। कोहलपुरमा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर विभिन्न पार्टी सम्बद्ध उम्मेद्वारहरूले हिजो आफ्नो उम्मेदवारी दर्ता गराएका थिए। आयोगले तोकेको निर्धारित समयमा विभिन्न राजनीतिक दलका 5 जनाले मनोनयन दर्ता गराएको मुख्य निर्वाचन अधिकृत खडानन्द तिवारीले जानकारी दिनुभयो। हिजो निर्धारित समयसम्म 5 जनाले मनोनयन दर्ता गराउनु भएको छ। उहाँले भन्नुभयो, कसैले पनि स्वतन्त्र रूपमा मनोनयन पत्र दर्ता गराउनु भएको छैन। सबै 5 जना दल सम्बद्ध हुनुहुन्छ। मुख्य निर्वाचन अधिकृत तिवारीले दिएको जानकारी अनुसार वडा अध्यक्ष पदका लागि नेकपाबाट रामशरण थारू, नेपाली कंग्रेसबाट श्रीकृष्ण थारू, राप्रपाबाट श्रीधर सुवेदी, समाजवादी पार्टीबाट सुभाकर पोखरेल र नेपाल किसान मजदुर पार्टीबाट दीपा लक्ष्मी हमालले मनोनयन पत्र दर्ता गराउनु भएको छ। मजदुर किसान पार्टीबाट उम्मेदवारी दर्ता गराउने हमाल 5 जना मध्ये एक्लो महिला उम्मेद्वार हुनुहुन्छ। मनोनयन पत्र दर्ता पूर्व सबै राजनीतिक दलहरूले बाजागाजा सहितको र्याली निकालेका थिए। निर्वाचन कार्यालयबाट सुरु भएको बाजागाजा सहितको र्याली मुख्य निर्वाचन अधिकृतको कार्यालयसम्म पुगेको थियो। मनोनयन पत्र दर्ता गराउने कार्यक्रम शान्तिपूर्ण रूपमा सम्पन्न भएको इलाका प्रहरी कार्यालय कोहलपुरले जनाएको छ। उम्मेदवारी दर्ताको क्रममा कुनै घटना पनि घटेनन्। कोहलपुर प्रहरीका प्रहरी नायब उपरीक्षक हेमबहादुर शाहीले भन्नुभयो, शान्तिपूर्ण रूपमा उम्मेदवारी दर्ता कार्यक्रम सम्पन्न भयो। निर्वाचन आयोगले सार्वजनिक गरेको कार्यतालिका अनुसार आज बिहान 11 बजेदेखि अपराह्न 5 बजेसम्म उम्मेदवारीको विरोधमा उजुरी दिने समय निर्धारण गरिएको छ। त्यस्तै भोलि 29 गते बिहान 11 बजेदेखि दिउँसो 31 बजेसम्म मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ गरिने, दिउँसो 3 बजेदेखि अपराह्न 5 बजेसम्म मनोनयन भएको उम्मेद्वारको नामावली प्रकाशन गर्ने कार्यक्रम तय गरेको छ। निर्वाचन आयोगका अनुसार 30 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिने र 30 गते दिउँसो 3 बजेदेखि अपराह्न 5 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। मङ्सिर 1 गते बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म उम्मेद्वारलाई आयोगले निर्वाचन चिन्ह प्रदान गर्नेछ। आयोगले मङ्सिर 14 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदानको समय निर्धारण गरेको छ। यस्तै ताजा ताजा खबर हेर्न र सुन्नका लागि मिसन टिभीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुहोला।